साथीहरू 1 बजिसकेछ। वाउ, अलिक ढिलो खाइन्छ तर कडा खाइन्छ फेरि। So hello everyone, welcome back to my YouTube channel. So हजुरलाई मेरो च्यानलमा स्वागत छ। होप हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज पनि न्यू डे न्यू ब्लगको साथमा आइसकेको छु हजुरहरूको सामु। म चाहिँ वर्षा छेत्री। साथीहरू, आज चाहिँ मर्निङबाट म ब्लग स्टार्ट गर्दैछु। अन्त आज चाहिँ मेरो रुमहरू सब साफ गर्ने दिन, प्लस अब यो बेडसिटहरू पनि यसरी सबै खोलेर मैले ठिक्क बनाएर म चाहिँ यहाँ भुइँमा फ्यात्त परेर बसिरहेको छु हो। अन्त मैले चाहिँ यो घरहरू किचनहरू चाहिँ अघि सफा गरिसकेँ हो। अनि त्यस पछाडि अब यो बेडसिटहरू चाहिँ अब मैले निकालेर सबै बाथरुममा लगिसकेको छु। अनि अब चाहिँ म यो रुम सफा गर्छु। अनि सो आजको भिडियोहरू के कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले मेरो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने अवश्य थाहा हुन्छ। यदि हजुरहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाउन सक्नुहुन्छ आजको भिडियो के छ भनेर। हजुरहरूलाई म एउटा कुरो देखाउँछु है। सो साथीहरू, हजुरहरूले देख्नुभयो होला मेरो बुढा चाहिँ लुगा धुनुहुँदैछ। अनि मलाई सघाउनुहुन्छ क्या, जे भए पनि काम कुरोहरू चाहिँ सघाइराख्नुहुन्छ। अनि यो अब मैले बेडसिटहरू निकालेर लगेर बाथरुममा राखेको थिएँ। अनि उहाँले चाहिँ गएर सबै धुन थाल्नु भएछ क्या। तर मलाई सघाइराख्नुहुन्छ, किचनदेखि लिएर सबै कुरोमा सघाइराख्नु भएको हुन्छ। घरमा बसेको बेलामा प्लस हुन्छ नि, त्यसरी कामहरू चाहिँ सघाइराख्नु भएको हुन्छ। मैले चाहिँ त्यो गर्नु यो गर्नु चाहिँ केही भनिराख्नु पर्दैन, आफै हुन्छ नि जानेर हुन्छ नि हेल्प गर्नुहुन्छ क्या। त्यही भएर बसेको बेलामा चाहिँ उहाँले घरमा कामहरू यस्तै हेल्प गरिहाल्नुहुन्छ कि। अनि त्यही भएर म छिटो छिटो यो बेडसिट त म अहिले मिलाउन्न, यो घरहरू अलिकति सनाक सुनुको यहाँ माथि छ नि यो जति पनि योहरू पुसपास गर्नुपर्ने छ। अनि यहाँनिर यस्तो लथालिङ्गा भइरहेको छ। अनि यो मेरो जुन यो मेकअपको सानो क्युट टाइपको छ नि, यो सबै पुसपास गर्नुपर्ने छ। अनि यही यो माथिको चाहिँ सनाक सुनुक पुस्नुपर्ने छ हो। यो मेरो अलिकति यो गजिङ गिजिङ थोरै टाइपको भइरहेको छ हो, अलिकति मिलाउनु पर्ने छ। अनि बाहिर यस्तो भइरहेछ हालत चाहिँ, ए देख्न सक्नुहुन्छ यस्तो भइरहेछ कि यहाँभित्र साइकलहरू राखिन्छ नि त, अनि यहाँ बाइकहरू यसरी राखिन्छ। अनि त्यही कारणले चाहिँ यस्तो फोहोर भएको हो। अनि अब यो पनि म सनाक सुनुक बनाइहाल्छु। अनि सो साथीहरू एकछिनमा भेट्छु है त साथीहरू। ल साथीहरू, मैले क्यामेरा पनि टक्क त्यहाँ अड्काएको छु। एउटा सानो टेबल थियो नि त, अनि यो टेबलमा राखेर मैले चाहिँ यसरी अड्काएको छु। अब कतिखेर लड्छ त्यो त मलाई थाहा छैन, किनभने यो पुरा लुज भइरहेछ नि त। अनि त्यही भएर अब चाहिँ म यहाँनिर सफा गर्छु। सो हजुरहरूले पनि हेर्नुहोला। अब सुरुवात गरौँ। पानीको बोतल पनि यहीँ रहेको छ। सुरुमा पानी खाइहाल्छु ल। पानी चाहिँ यो गर्मी महिना लागेको छ नि त, अनि खानै पर्ने हुन्छ। सो अब सुरुवात हुन्छ मेरो काम। मैले यति चाहिँ सकेँ हो, अब यति गर्नु छ। अब यति सनक्क गरिसकिहाल्छु ल। मैले चाहिँ सकेँ होइन, माथितिर चाहिँ सकेँ। अब यो फेन पनि पुस्नु छ कि, झन् बिर्सेछु मैले त। साथीहरू, हजुरहरूलाई गिटार बजाउन आउँछ कि आउँदैन? मलाई चाहिँ बोक्नै जान्दिनँ, के गर्नु। ओ my God, बोक्नै सक्दैन होला के म त। ओहो, बिग्रिन्छ होला तार चुट्यो भन्दा फेरि। ला झन्डै तार चुट्यो जस्तो साथीहरू।
जाने भए जाऊ, अब धेरै
होला कि मेरो हस्बेन्डले चाहिँ बजाउनुहुन्छ नि त, अनि त्यही भएर यहाँ कहाँ कहाँ के के गर्नुहुन्छ, यस्तो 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 गरिराख्नु भएको हुन्छ। के गर्नुभएको I have no idea.
लडिहाल्छु कि। मबाट हुँदैन, मलाई त्यति धेरै आउँदैन, त्यति धेरै त आउँदै आउँदैन। जय सरस्वती माता राख्नुपर्ने हुन्छ होला।
अब चाहिँ मैले रुमहरू यतिको साफ गरेँ हो। अब चाहिँ म यो भुइँ सफा गरेर चाहिँ पोचा लगाउनु पर्ने हुन्छ हो। अनि पोचा लगाएर चाहिँ मेरो काम फिनिस हुन्छ, नुहाउन जान्छु अनि फ्रेस भएर यसो हजुरहरूलाई भेट्छु है त। चट्ट लगाएर फ्रेस अनुहार देख्न सक्नुहुन्छ है त। अनि चिट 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 पसिना, ओ my God, कति धेरै पसिना, कति धेरै पसिना। यो गर्मी गर्मी यति बिघ्न होइन, यो फ्यान चलायो भने पनि त्यो तातो न तातो हावा आउँछ कि साथीहरू। त्यही भएर चाहिँ अब चाहिँ लाग्दैछ यो केटी चाहिँ खाना बनाउनुको लागि। ल साथीहरू 1 बजिसकेछ, अब चाहिँ म खाना बनाउनुतिर लाग्छु। सो हजुरहरूलाई पनि थोरै थोरै देखाउँछु ल। अब टक्क लगाएर यसरी कपाल बाँधेर चाहिँ हो रेडी गर्नुपर्ने हुन्छ खाना बनाउनको लागि हो। आज चाहिँ सब्जी छ यहाँ देख्न सक्नुहुन्छ, कालो न कालो देखिएको होला है। ए सजिना पकाउन आँटेको, कुकरमा सट्ट सिटी लगाएर चाहिँ पकाउन लागेको छु अनि खाना बनाउँछु। त्यही हो। हजुरहरूलाई कतिको मनपर्छ यो सजिना? कतिजनाले सजिउन भन्छन्, कतिजनाले सजिना होइन, ठाउँ अनुसार नाम फाल्टो फाल्टै। यो चाहिँ म चट्ट लगाएर धोइहाल्छु ल। आलु मिसाउनु पर्ने हुन्छ हो। अनि मरमसलाहरू यसो जिरा लसुनहरू स्याट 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 पिस्नुपर्ने हुन्छ। त्यही भएर सो हजुरहरूलाई एकैचोटि अहिले म देखाउँछु ल। यो चाहिँ पड्काउने मसला हो। अनि यहाँ चाहिँ मैले प्याज काटेको छु, प्याज र रातो खोर्सानी। तेल उछिटिन्छ, यस्तो डर लाग्छ कि म कतिचोटि पोलेको छ नि त यसरी, अनि त्यही भएर डर लाग्छ कि यता। ए यस्तो भयो खिचेर कस्तो मजाको भएको छ है। क्यामेरामा त कस्तो देख्यो होइन, यहाँ त कस्तो मजाले यस्तो भएको छ, मजासँगले भएको छ हो। यति चाहिँ लगाइदिएको छ है पानी चाहिँ, मैले चाहिँ यति चाहिँ लगाएर अब टक्कसँगले यो सिटी लाग्दैन क्या साथीहरू, कोही बेला चाहिँ खै के भएको भएको हो, कोही बेला लाग्छ कोही बेला लाग्दैन। साथीहरू पाक्दैछ, अब यो सिटी लाग्न एकछिन टाइम लाग्छ, अब लाग्छ कि लाग्दैन हेरौँ। अरू बेला त कोही बेला लाग्छ कोही बेला लाग्दैन थियो, हेरौँ आज लाग्छ कि लाग्दैन। साथीहरू अब चाहिँ पाक्यो होला। वाउ वाउ, रस त सुक्यो कि क्या साथीहरू? ला छैन त, टाँस्छु कि क्या हो? है त। वाउ, रस सुक्यो भनेको त धन्न सुकेको रहेनछ हौ, कस्तो दामी भएछ हेर्नु न।
पाकेछ। खै। अब दामी भएछ।
तर रस चाहिँ भएन
रस अलिकति थपेर उम्लाउनुपर्छ त।
हो।
केसँग खाने अनि?
ला सबै भएछ, सिटी धेरै लागेछ है क्या हो,
पानी कम्ती भएछ।
पानी कम्ती भएछ है, पानी कम्ती भएछ। धेरै दुईजना त हो, त्यो हुन्छ।
भयो। उम्लिन्छ अनि निकाल्नु नि।
यसलाई हल्का नुन सुन लाग्यो होला हौ।
लाग्यो होला।
साथीहरू पाकिसकेछ हो, झन्नै डढेछ यसले रस सुकेर हो।
के?
अनि त्यसरी अहिले फेरि थोरै रस लगाएर यहाँ कस्तो मजाले पाकेछ, पाक्नुको लागि चाहिँ मजाले गल्लाएर पाकेछ।
हेलो साथीहरू, तपाईँलाई वर्षा छेत्रीको भ्लगमा स्वागत छ।
देख्न सक्नुहुन्छ लाज लागेर केही छैन, लाज लागिरहेछ।
छैन, किन लाज लाग्नु?
लु भन्नु न, के हो के बोल्नु त एक दुई शब्द।
के साथीहरू, वर्षा छेत्रीको च्यानलमा आएर सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु ल।
ल अब हामी खाना खान्छौँ ल। ल साथीहरू अब पाकिसक्यो हो, अनि म चाहिँ यहाँ खाना पस्किन थालेँ। खाना खुवाइ देखेर चाहिँ अलिकति नतर्सिनु होला है, अलिक ढिलो खाइन्छ तर कडा खाइन्छ फेरि,
ढिलो आउँछ कडा आउँछ होइन,
ढिलो आउँछ कडा आउँछ हो। फेरि सिजनको फल हो नि त यो, लास्ट हो, अनि त्यही भएर चाहिँ आज चाहिँ अलिकति खाइदिउँ न मजासँगले भनेर दुईजनाको भाग हो। अब यसमा लिउँ होला, अलिकतिले नि हो, पुरा सबै उयो भइहाल्छ नि। तर मैले छेलेको छु कि त्यो छिल्का हुन्छ नि, यसरी गरेर अनि त्यसबाट गरेको। खासमा त यसको यो रस अनि यसको यो उयो खाने हो नि त,
रसै हो खाने।
खासमा त रस हो नि खाने।
म त सक्दिनँ चबाउनु, दाँत दुखेर।
ल यसलाई चाहिँ यसरी गरेर हाल्छु है। ल रस एकछिन नहेरेको भए त सुक्ने टाल्लिने क्या, त्यो आलुले गरेर, आलु र त्यो टमाटर गरेर। ल हाम्रो खानामा चाहिँ अब यस्तै रहेको छ। अब ल साथीहरू हाम्रो चाहिँ अब खाना रेडी भयो हो। अब दुईजनाले फेरि थपिन्छ, यो त अब अलिकति अगाडि मात्रै हो, फेरि थपेर खाइन्छ। आम्मा भन्नुहुँदैछ। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, हजुरहरूले यदि मेरो भिडियोलाई लास्टसम्म हेर्नुहोला र हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट एन्ड सेयर पनि गर्न नभुल्नुहोला भन्दै नेक्स्ट टाइम फेरि भेट्ने बाचा गर्दै बाई बाई साथीहरू।